पवित्र जनहरू, येशू ख्रिस्टको पवित्र रगतले धोइएका पवित्र सन्तहरू, तपाईहरू सबैलाई मेरो भिडियो हेर्ने, मेरो च्यानललाई मन पराउनुहुने हरेकलाई येशू नाउँमा आशिष होस्। अभिवादन गर्दछु म पण्डित माधव उपाध्याय। तपाईहरूको माझमा म फेरि अस्तिको बाँकी रहेको दोस्रो श्रृङ्खला लिएर आएको छु। ध्यान दिनुपर्ने कुरा के छ भने अब भयानक दिनहरू भित्र हामी प्रवेश गरेका छौँ। यो संसार अब भयानक परिस्थितिमा, डरलाग्दो अवस्थामा पुगिसकेको छ। संसारमा भएका ठुला ठुला राष्ट्रहरूले तिनीहरूको हरेक क्रियाकलापबाट सङ्केत गरिसकेका छन्, अब विश्वयुद्ध आरम्भ हुनेछ। अनि यो विश्वयुद्ध कहाँ पुगेर टुङ्गिने हो सो हामीलाई थाहा छैन। यसकारणले यस विषयलाई म तपाईको बिचमा राख्नेछु। त्योभन्दा अगाडि म पण्डित माधव उपाध्याय पण्डित भएको कारणले केही कुरा हाम्रा वैदिक दर्शनाभिलाषी सज्जनहरूलाई सन्देश मैले दिनु नै पर्ने हुन्छ। यसकारण म तपाईको बिचमा एउटा श्लोक राखिरहेको छु, ध्यान दिनुहोला। यथा धेन सहस्रेषु वत्सो विदन्ति भारतम मातरं तथा पूर्वं कृतं कर्म कर्तारमनुगच्छति भनेर लेखिएको छ। यसको अर्थ हुन्छ, जसरी हजारौँ गाईहरूको माझमा भएको बाछाले हजारौँ गाईहरूको माझमा आफ्नी आमा चिन्छ, उसले भुल गर्दैन र अर्की आमाको दुध खान पुग्दैन। ठिक त्यसै गरी एउटा बाछाले त हजारौँ गाईको बगाल भिडमा आफ्नी आमा चिन्न जान्दछ, त्यो विवेक छ। तर हामी तपाईँ मानव जातिले त्यतिको त्यो निरीह गाईको बाछी अथवा बाछा जस्तो पनि हाम्रो क्षमता छैन, हामीले आफ्ना सृष्टिकर्तालाई चिन्न सकेनौँ भनेर यहाँ यो कुरो लेखिएको छ। यो कहाँ लेखिएको छ भन्नुहुन्छ भने सुभाषिनी हितोपदेशम भन्ने एउटा सानो ग्रन्थ छ, त्यहाँ लेखिएको छ। अर्को ठाउँमा तपाईले याद गर्नुहोला, विद्वज्जनहरूको निम्ति, संस्कृतका ज्ञाताहरूको निम्ति यो कुरो म राखिरहेको छु। यज्ञार्था तकर्मणो यन्त्र लोकचम कर्मबन्धनम तदर्थम कर्म कौन्तेय मुक्तसङ्ग समाचर भनेर भागवत गीता 3:9 मा कृष्णले अर्जुनलाई दिएको उपदेश छ। यो संसार अति बलियो कर्मबन्धनमा बाँधिएको छ। हे अर्जुन, तिमीले यस कर्मबन्धनको महाजालबाट छुटकारा पाउनुपर्छ। कसरी छुटकारा पाउनुपर्छ त? छुटकाराको उपाय के छ? यो कुरो चाहिँ भगवान विष्णुले बताउनु भएको पाइँदैन। अर्को कुरा छ ऋग्वेद, यही कुरा ऋग्वेद दोस्रो खण्ड 28:5 पनि यही कुरा हामी पाउँदछौँ। अनि बृहदारण्यक उपनिषद प्रथम खण्ड 6 अध्यायको 1 मा पनि यस्तै कुरा पाउँछौँ। त जसरी बाल गङ्गाधर तिलकज्यूले उहाँको प्रकाशमा उहाँले प्रकाश पार्नु भएको हो, जो यस्तो लेखिएको छ गीता रहस्य, जो त्यसको पृष्ठ सङ्ख्या 246 मा यही कुरो उहाँले जोरसँग दिनुभएको छ र भन्नुहुन्छ, हे मानिस, तिमी त एउटा निरीह बाछो जत्तिका पनि छैनौ। सत्यलाई नजानेर पदार्थलाई पूजा गरी हिँड्छौ। तिमी कति आफ्नो ईश्वरलाई नचिनेर जथाभावी जसलाई देख्छौ त्यसैलाई ईश्वर मान्छौ भनेर उहाँले भन्नुभएको छ। यो मेरो आफ्नो मनगढन्ते कुरा होइन। कसै कसैले भिडियोमा के अरे फेसबुक सञ्जालमा भनिरहेका थिए, यो मान्छे पण्डित माधव उपाध्याय संस्कृत केही जान्दैन अनि संस्कृत नजानेको कारणले ऊ आफ्नो सम्प्रदायबाट लखेटिएको भन्ने कुराहरू गर्दै थिए। ती दिग्भ्रान्ति के अरे त्यो मनस्थिति नै उल्टा भएका मान्छेहरू जे मन लाग्छ त्यही भनिरहेका छन्। मलाई त भने भने यी कुराहरू यदि तिनीहरू पनि जानेका थिए भने आज यसरी दिग्भ्रान्त पथभ्रष्ट भएर मनपरी लक्ष्यहीन बादलभित्रको चरा जस्तो भएर जिउने थिएनन्, बोल्ने थिएनन्। जे होस्, साँडेले र जङ्गली गधाले ध्यान दिनुपर्ने कुरा छ। अब यहाँ साँडेले र जङ्गली गधाले, एउटा गधाले आफ्नो डुँड खाने ठाउँ थलो चिन्छ र फर्केर आउँछ। त्यो मदमस्त भएको शक्तिले उन्मत्त भएको साँडेले पनि शरण खोज्दै जब आपत्ति र विपत्ति, तुफान, आँधीमा, असिना र भयानक तुफानमा पर्छ, तब गोठ खोज्दै गाईको बगलमा आउँछ। यस्तो परिस्थिति छ संसार। यो परमेश्वरको वचन, मेरो प्रजाले साँडे जतिको पनि छैनन् मेरा प्रजाहरू, त्यो गधा जस्तो, जङ्गली गधा जस्तो पनि छैनन् मेरा प्रजाहरू। किनभने तिनीहरूले म तिनीहरूको सृष्टिकर्तालाई तिनीहरूले नचिनेर साँडे जस्तो जथाभावी शक्ति बल प्रदर्शन गर्दै हिँड्ने गधा जस्तो जङ्गली जीवन बिताइरहेका छन्। मानिसहरू त्यो गधा र साँडेभन्दा पनि अझ तल्लो दर्जामा छन् भनेर लेखिएको छ परमेश्वरको वचन। यशैयाको भविष्यवक्ताले लेखेको 1 अध्यायको 3 पदमा यो कुरो लेखिएको छ। अब अलिकति हामी अस्तिको विषयलाई, प्रसङ्गलाई लिएर आउँदछु। संसार भयानक छ अनि अबको दिन शैतानले संसारलाई चुर्लुम्मै आफ्नो बसमा लिएर जसरी पानी जहाज समुद्रमा डुबेर टाइटानिक जहाज विध्वंस भयो, ठिक त्यसरी नै यो संसार अब विध्वंसको चरम सीमामा आइसकेको छ। सज्जनहरू, यो कुरो तपाईँले मान्नुपर्छ अनि यो तपाईँले नमाने पनि हुने नै छ। किनभनेदेखि चाहिँ तपाईँलाई म भग्नावशेषहरू हेराउने, देखाउँदै, नक्सासहित देखाउने छु, हेर्दै तपाईँले मनन गर्नुहोला। किनभने जब मलाई त्यो प्रकाशन मिल्यो अनि जब म त्यो प्रकाशनमा त्यो माथिल्लो तहमा भएका ती 5जना मानिसहरू जसले संसारलाई आफ्नो मुठीमा लिएका छन् र आफ्नो बसमा संसारलाई रिमोट चलाए झैँ रिमोट कन्ट्रोल हातमा लिएर उनीहरूले संसारलाई चलाइरहेका छन्। धर्मको क्षेत्रमा विशेष गरी आज मानिसहरूको कमजोरी धर्म क्षेत्र भएको कारणले ती मानिसहरूले, ती 5जना मानिसहरूले संसारलाई धर्मको क्षेत्रमा रिमोट चलाइरहेका छन्। जातिको विरुद्धमा जाति, राष्ट्रको विरुद्धमा राष्ट्र, अनि अनेकौँ किसिमका डरलाग्दो डरलाग्दो परमाणु महायुद्धहरू, सङ्कष्टहरू संसारमा हुनेछन्। किनभने ती 5जना मानिसहरूले व्यापारमा आफ्नो कब्जा लिएका छन् अनि एजुकेसनमा तिनीहरूले आफ्नो कब्जा जमाएका छन्, धर्ममा तिनीहरूले आफ्नो कब्जा जमाएका छन्, तिनीहरूले धर्मलाई आफ्नो नियन्त्रणमा लिएका छन् अनि अनेकौँ ती नेताहरूको ज्ञान र बुद्धिमा तिनीहरूले आफ्नो रिमोट दबाएका छन्। किनभने हरेक संसारमा प्रसिद्ध, विख्यात, कुख्यात, प्रख्यात जस्तासुकै धर्मगुरुहरू हुन् अनि ती राजनीतिज्ञ नेताहरू हुन् अनि विख्यात, सुप्रसिद्ध, अत्यन्तै धनाढ्य व्यापारीहरू हुन् अनि जस्तोसुकै संसारमा ठुलो ठुलो विद्वानहरू र विद्याको स्रोतहरू होस्, ती सबै ठाउँमा त्यो अन्धकारको शक्तिले, शैतानले अथवा त्यो दुष्ट आत्माले आफ्नो नियन्त्रण जमाएको छ। हरेक मानिसको मनस्थितिलाई त्यस दुष्ट आत्माले आफ्नो नियन्त्रणमा राखेको छ र मानिसहरूले चाहँदा चाहँदै पनि उनीहरूले जे गर्नुपर्ने थियो त्यो गर्न सक्दैनन्, जे नगर्नुपर्ने हो त्यो गरिरहेका छन्। यसकारणले शास्त्रमा लेखिएको छ, जानाम्य धर्म न च मे प्रवृत्ति, जानाम्य धर्म न च मे निवृत्ति, केनापि देवेन हृदि स्थितेन यथा नियुक्तोस्मि तथा करोमि। पाण्डव गीतामा यो कुरो पाइन्छ सज्जनहरू हो। राजा दुर्योधन भन्दछन्, म जे गर्नुपर्ने थियो त्यो नगरिरहेको छु, जे गर्नुपर्ने थियो त्यो म गर्न सक्दिनँ, नगर्नुपर्ने काम चाहिँ गर्छु, गर्नुपर्ने काम चाहिँ म गर्न सक्दिनँ। कुन चाहिँ शक्तिले मलाई यसरी यो गलत मार्गतिर डोर्याइरहेको छ, हे ईश्वर मलाई यस्तो ठाउँबाट बचाउनुहोस् भनेर पाण्डव गीतामा राजा दुर्योधनले प्रार्थना गरेका थिए। ठिक त्यसै गरी आजको संसारमा मानिसहरू ठुला ठुला असल सत्यवादी नेताहरू, तपाईँले र मैले चुनेर पठाएका नेताहरू राम्रै काम गरौँला भन्ने उद्देश्यले जनताले मलाई चुनेका छन् आशाको साथमा, अब म माथि गएर निकै राम्रो काम गर्ने छु भनेर जब माथि तिनीहरू त्यो ओहदामा, त्यो सत्तामा, त्यो ठाउँमा पुग्छन्, तब त्यहाँ त्यो अदृश्य दुष्ट आत्मा, शैतानिक आत्माले ती मानिसहरूलाई आफ्नो नियन्त्रणमा लिन्छ। तिनीहरूले चलाउन आँटेको कलमलाई उनीहरूले त्यो दुष्ट आत्माले आफ्नै प्रकारले चलाउँछ। तिनीहरूले बोल्न आँटेको शब्दलाई दुष्ट आत्माले आफ्नै प्रकारले बोल्न सिकाउँछ, बोल्न लगाउँदछ। गर्न आँटेको हरेक कामलाई दुष्ट आत्माले उल्टा काम गर्न लगाउँदछ, किनभने संसार दुष्ट आत्मा, शैतानिक आत्माको नियन्त्रणमा छ। सज्जनहरू हो, यो कुरो तपाईँले र मैले जानिरहेको, किन यसै कारणले परमेश्वरको वचनले बारम्बार मानिसलाई पशुभन्दा पनि अझ तल्लो दर्जामा तिमीहरू छौ, तिमीहरू अब यहाँबाट उठ र जाग भनेर भनिरहेको छ। उत्तिष्ठ जाग्रत प्राप्य वरान्नि बोधत छोरस्य धारा निशिता दुरत्तया दुर्गम पथस्थत कवयो वदन्ति भनेर त्यसै लेखिएको होइन, त्यसै भनिएको होइन। अब उठ्ने, जाग्ने र त्यो दुष्ट आत्माको प्रतिकार गर्ने र त्यहाँबाट उम्कन, बाँच्न, दुष्ट आत्माको दासत्वबाट निस्कनको लागि ख्रीष्ट येशूको शरणमा तपाईँ हामीले आउनै पर्छ। तपाईँ जतिसुकै ज्ञानी, जतिसुकै बुद्धिजीवी, जतिसुकै बाठो, जतिसुकै पढेको, जतिसुकै ठुलो धर्मी, सम्माननीय पात्र किन नहुनुहोस्, तपाईँलाई येशू ख्रीष्टको खाँचो छ, अन्यथा तपाईँको आत्मा विनाशमा जानेछ। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक न चैनं क्लेदयन्त्यापो न शोषयति मारुत भनेर भगवान कृष्णले भन्नुभयो। भगवान कृष्ण आफै पनि मृत्युको वशमा पुग्नु पर्यो। भगवान राम पनि आफ्नो देहत्याग, आत्महत्या गर्नु परेको हामी बुझ्दछौँ त्यहाँ। यसकारणले सज्जनहरू हो, अब हामी सम्हालिने र आफूले आफूलाई हेर्ने र दुष्ट आत्माको त्यो डरलाग्दो साङ्लोलाई तोडेर प्रभु येशू ख्रीष्टको शरणमा आउने ठुलो अझै पनि मौका छ। अनि यो साङ्लो तोड्न सक्ने शक्ति केवल ख्रीष्ट येशू हुनुहुन्छ। हे सज्जन, यो कुरो हजुरले जानिराख्नुहोस्। मैले देखेको सपना साधारण थिएन, साधारण होइन। यसको विषयमा अझै म तपाईँको बिचमा विभिन्न प्रकाशनहरू ल्याइरहनेछु। तपाईँ मेरो साथमा भइदिनु भयो भने र मेरो भिडियोलाई तपाईँले सेयर गर्न अनि कमेन्ट गर्न र सब्सक्राइब गर्न तपाईँले लागिरहनु भयो भने निश्चय नै म तपाईँको सेवामा हाजिर हुने नै छु। तपाईँ आजको यो भिडियो हेर्दै हुनुहुन्छ नयाँ गरी कोही भने म तपाईँसँग अनुरोध गर्छु, तपाईँ मेरोबाट, मबाट, मेरो च्यानलदेखि तपाईँ भिडियो, मेरो भिडियो, मैले बोलेका कुराहरू लगातार पाइरहन चाहनुहुन्छ भने अहिले नै तुरुन्तै यो च्यानलमा सब्सक्राइब गर्नुहोस्। तपाईँ मबाट पाउने भिडियो प्रशस्तै पाउनुहुनेछ। आजको यो सन्देशबाट तपाईँलाई येशू ख्रीष्ट प्रभुको नाउँमा प्रशस्त आशिष मिलोस्। जय येशू मसीह की।